जग्गा चाहिँ यहाँनिर भनेपछि यो बाटो होइन,
32 मिटर छ मुढा।
यो यहाँ झोलङ्गे पुलबाट सिधा आउने बाटो यो है। मोडा कति मिटर छ अरे?
यो 32 मिटर।
लगभग 32 मिटर मोडा छ है।
32 मिटर।
जग्गा टोटल कति कट्ठा अरे है?
यो 6 कट्ठा 7 धुर।
6 कट्ठा 7 धुर है जग्गा। यो ठेगाना चाहिँ यो मनोहरी गाउँपालिका 5 नम्बर होइन त?
हो।
मनोहरी गाउँपालिका 5 नम्बर दरदरा होइन त? दरदरा। यो चितवन हाइवे त्यही भयो होइन, पारिपट्टिको। यो सम्म खेत पहाडहरूमा जग्गा चाहिँ यही हो। 6 कट्ठा कति रे?
6 कट्ठा 6 नै धुर होला।
6 कट्ठा 6 धुर, 6 कट्ठा 6 धुर जग्गा चाहिँ बिक्रीमा रहेको छ। यसको मूल्य चाहिँ प्रति कट्ठा 9,50,000 रहेको छ। अब जग्गा चाहिँ ठ्याक्कै यो बुट्यानबाट यो बाटो यो हामी हिँडिरहेको भएको यो बाटो नक्सामै छ। यो बुट्यानबाट त्यहाँ मान्छे उभिएको ठाउँसम्म लगभग लगभग 32 मिटर छ मोडा। एक खेत हो यो धान खेत, मजाले धान कति तिन बाली त फल्छ होला सर होइन? तिन बाली फल्छ यहाँ मजाले। यो धान खेत दरदरा भन्ने ठाउँ, यो मनोहरी गाउँपालिका हेटौँडा बजारबाट, मनोहरी गाउँपालिका वडा नम्बर 5 हेटौँडा बजारबाट आउँदाखेरि लगभग 19-20 किलोमिटर पश्चिमपट्टि आउनुपर्छ। अनि ठ्याक्कै चितवन जाने हाइवेबाट पारिपट्टि जग्गा चाहिँ यही होला, 6 कट्ठा 6 धुर है। माथि पनि यो पुरा ऊ छ, एउटा बाटो छ त्यहाँनिर, मेन हाइवे छ यो बसन्तपुर दिल्लीपुर जाने हाइवे। घरै घर छ त्यहाँ बाटोमा चाहिँ घरै घर, यो पुरै फाँट खेतहरू छ यहाँनिर। ल जग्गा चाहिँ यही हो। गट्ठाको प्रति गट्ठा मूल्य चाहिँ 9.5 लाख पर्छ। टोटल जग्गा चाहिँ 6 कट्ठा लगभग 6 धुर छ। हामी आउने बाटो चाहिँ यही होला। यो मोबाइल स्कुटी राखेको मोटरसाइकल राखेको बाटो हो, मान्छे हिँडिरहेको। यो बाटो चाहिँ नक्सामै छ। ठ्याक्कै झोलङ्गे पुलबाट सिधै पश्चिमपट्टि लाग्नुपर्छ, ठ्याक्कै यो जग्गामा आइपुग्छ। जग्गा चाहिँ यही हो है हजुर। ल